जिल्ला प्रहरी कार्यालयमा आएको आज 6 दिन भइसक्यो, छैटौँ दिन, पाँचौँ छैटौँ दिन हुन लागिसक्यो। हामी होटेलमा खान लागेको पनि धेरै पैसा आइसक्यो। के गर्ने त? केही न्याय हुन्छ भने बस्दा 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 हुन्छ हुन्छ, अरू नेताहरूले हुन्छ हुन्छ भन्दै गए। अहिले डाइरेक्ट डिएसपी साहबसँग जाँदाखेरि ल तपाईँहरूको यो मुद्दा यहाँ लाग्दैन, तपाईँहरू जहाँ जानु जानुहोस् भनेर डाइरेक्ट भन्नुभयो।
बरियाले बाँधेर यति अन्याय गरेको छ यो बहिनीलाई। त्यही भएर हामीले न्यायको लागि अब न्याय हुन्छ कि भनेर जिल्ला प्रहरी कार्यालय जाजरकोटमा आउँदा आज पाँचौँ दिन भयो। पाँचौँ दिनसम्म पहिलो दिनमा जुन त्यो बान्ने पक्ष र यो पक्ष पनि दुइटै बसेर दिनभरि छलफल हुँदा पनि त्यो मान्छेले मैले बानेको होइन, म टोयलेटमा गएको थिएँ, मेरो अर्कै मान्छेले घरको परिवारले बानेको हो भन्ने कुरा, त्यो वाहित कुराहरू गरिसकेपछि त्यो कुरा सल्लाह हुन सकेन। हामीले त्यो
त्यति पनि मोबाइल खोसेर लिएर त्यही सालेले पछि पछि बान्यो, प्लास्टिकको बरियोले यस्तो गरी यस्तो गरी यो गरी सुमात्यो। होइन, ताराजङ साईले बान्यो, त्यही बुढीले सुमाती, ताराजङ साईले बाँधेर त्यहाँबाट यस सालेलाई काट्नुपर्छ, आँसी ल्याऊ भनेर आँसी झ्यालबाट फाल्यो। तर काट्ने प्रक्रिया हुने मात्रै काट्न सकेन। त्यहाँबाट म पुलिस चौकीमा यस्तो गरी मैले कोकाएँ, रोएँ, कराएँ, अनि कोही छ मलाई बचाउनुहोस् भनेर भन्दाखेरि पछि महिला प्रहरी एकजना, दुईजना पुलिस आउनुभयो र उहाँले मलाई लिनुमा म बाँधेको उहाँले सामान्य फुगाउनु भएको छ महिला प्रहरीले। त्यहाँबाट त्यति गर्दा गर्दै उहाँ ताराजङ साईलाई नलिएको अवस्था देखियो मलाई। मेरो नाम निर्मला साई हो, छेडगाड नगरपालिका 5। त्यसपछि अब के भयो भन्दाखेरि म अब हाम्रो होटेलमा होटल व्यवसाय गर्न लागि थला बजारमा हो। हाम्रो होटेलमा खाना खाँदै थिए, चारजनाले खाया हुन्, दुईवटा छोरा, एउटा बजै, एउटा बाजे। उहाँहरू नाम मलाई थाहा छैन। कालीबहादुर साई हो बाज्याको नाम, बज्याको नाम थाहा छैन। त्यसपछि गएर अनि के भयो, 6-7 महिना भइसक्यो खाना खाएको। त्यहाँबाट बजे अनि अब तपाईँहरू तलतिर गइजानु हुने हो, अनि हामीलाई पैसा दिनुहोस्, हामी पनि भाडामा बस्ने मान्छे, अनि चाहियो पैसा भनेर भन्दाखेरिमा बजेले क्या भन्नुभयो भने अब तारा साईबाट मैले पैसा ल्याउनु पर्ने छ, अनि हाम्रो पैसा छैन, जाउँ नातिनी, अनि तारा घरमा म चेक दिउँला भनेका छन्, चेक मागेर दिउँला र तिम्रो हात पाडौँला, अनि त्यहाँदेखि तिमी घर आइजाउले, हामी अब बिस्तारै आउँला भन्ने क्रममा जाँदा गइराखेको थियौँ। त्यतिखेर अनि म अब त्यहाँ गयौँ। त्यहाँबाट अब उहाँ देउरानी जेठानी हुनु हो, ताराकी मम्मी र ताराजङ साईकी मम्मी र उहाँ देउरानी जेठानी हुँदै क्रममा कुरा भइराखेका थिए। त्यसपछि गएर म अब के के कुरा गर्दा गर्दै धेरै समय लाग्न लाग्यो। अनि त्यतिखेर अब बच्चालाई स्कुल जानु ढिलो भइसक्यो भनेर स्कुल अब फोन गर्ने क्रममा अब फोन गर्दै थिएँ। त्यसपछि मोबाइल यस्तो गरी फोन हान्दै थिएँ। त्यहाँबाट अनि मोबाइलमा अब उसले रेकर्ड, ओहो उसले त रेकर्ड गर्यो भनेर अनि ट्याक्कै मेरो मोबाइल लग्यो ताराजङ साईले। त्यहाँबाट गोजुन हाल्यो। त्यहाँबाट यही अपराधीलाई काट्नुपर्छ, बाँध्नुपर्छ रुखमा, आँसी फाल सिधै झ्यालबाट भनेर तारा साईकी बुढीले र ताराजङ साईले बाँधे हुन्। अनि रुखाको ठेलमा मैले के अपराध गरेँ, किन बाँध्नु पर्यो र भनेर भन्दाखेरिमा अनि तैँले अपराध गरेको छैन भनेर भने। त्यहाँबाट अनि मलाई अनि पर चौकी छ त्यहाँ लिएर इलाकामा बुझाइदिनुहोस्, किन बाँध्नु पर्यो र महिलालाई यस्तो गरेर भनेर भन्दाखेरिमा न यही अपराधीलाई त काटेर फाल्नुपर्छ, काटेर फालिदेऊ, काम छैन, किन आउने, तँ को होइस्, मैले चिन्या पनि थिइनँ भनेर भन्यो ताराजङ साईले। अब के गर्ने, न्याय पाऊँ भनेर भन्दाखेरि म यहाँ डिएसपी साहबले न्याय मुद्दै दर्ता गरिदिनु भएन। न्यायको लागि अब हजुरहरू पत्रकार सम्मेलन गर्न आएको छु। अब के गर्ने, सक्नुहुन्छ भने बानेको पुलिस, महिला प्रहरीले दुईजना पुलिस, एकजना महिला प्रहरी हुनुहुन्थ्यो। उहाँले फुगाउनु भएको छ, प्रमाण पनि छ, रेकर्ड पनि गरेको छ, महिला प्रहरीले भनिरहेछ, हामीले रेकर्ड पनि गरिरहेको छौँ। त्यो यस्तो बाँधिरहेछ हेर्नु, कुर्सीमा यस्तै उभिरहेको थियो, ब्लड पनि सुँगै भयो, पिसाब पनि सुँगै भयो हो। त्यस्तो गर्यो। अब ताराजङ हुन त त्यो शिक्षक मान्छे हो, त्यो अपराधीले अब न्याय पाऊँ भनेर यतासम्म आइयो, अब न्याय पाउन नसकिने भयो, के गर्ने?
कुन विद्यालयको शिक्षक हो ताराजङ साई भन्ने मान्छे हुनुहुन्छ?
त्यो अब
जनज्योति
जनज्योति आधारभूत विद्यालय पुल्ला होइन, पुल्ला हो,
छडाघाट छ। भयो।
के अरे तपाईँको हातमा त्यस्तो डामहरू छ?
पुल्ला हो। डामर यो रेकर्ड छ, यो त्यतिखेर शून्य थियो, त्यतिखेर यस्तो शून्य थियो। यो अहिले यो होरा छ नि, यो पुरै दुखिरहेछ, मेरो शरीर पनि यत्रो दुख्यो, यो झ्याङ्ग्रा तोपा हाल्यो, यो मुन्टो उँधो गर्नै दिएन। अनि केही दिनसम्म यो झ्याङ्ग्रा उजेल्या, यो कपाल यति आयो, त्यसकी महिलाले र त्यही पुरुषले झ्याङ्ग्रा उजेल्या बेला मेरो गलत हुने त्यही रेकर्ड किन गरी भन्ने मात्रै हो, त्यही हो मेरो गलत हुने हो, त्यति हो।
साँच्चै तपाईँले रेकर्ड गर्नुभएको हो त?
नै मैले गरेँ होइन, रेकर्ड गरेँ होइन। बच्चा बच्ची न घर जाने क्रममा स्कुल जाऊ बाबु, खाना खाएर म आउँदैछु, ढिलो भएको भनेर मैले त्यति भने मोबाइल खोसेर लिएर त्यही सालेले पच पच बाँध्यो, प्लास्टिकको बोरीले यस्तो गरी यस्तो गरी यो गरी सुमात्यो। मैले ताराजुङ साईले बाँध्यो, त्यही बुढीले सुमाती, ताराजुङ साईले बाँधेर त्यहाँबाट यस सालेलाई काट्नुपर्छ, आँसी ल्याऊ भनेर आँसी झ्यालबाट फाल्यो। तर काट्ने प्रक्रिया हुने मात्रै काट्न सकेन। त्यहाँबाट म पुलिस चौकीमा यस्तो गरी मैले कोकाएँ, रोएँ, कराएँ, अनि कोही छ मलाई बचाउनुहोस् भनेर भन्दाखेरि म पछि महिला प्रहरी एकजना, दुईजना पुलिस आउनुभयो र उहाँले मलाई लिनुभयो, म बाँधेको उहाँले सामान्य फुगाउनु भएको छ महिला प्रहरीले। त्यहाँबाट त्यति गर्दा गर्दै उहाँ ताराजुङ साईलाई नलिएको अवस्था देखियो, मलाई लिएर यही सालेलाई लिएर भित्र हुल्नुपर्छ पनि भन्यो ताराले। के गर्ने हो?
घटना सामान्य लेनदेनको मात्र घटना हो।
त्यही हो, त्यही एक व्यक्तिबाट हामीले ल्याउनु पर्ने 27,000 पैसा थियो, खाना खाया।
हजुर हजुर।
अब होटल व्यवसाय गर्ने मान्छे अर्का घरमा भाडा तिरेर बस्ने मान्छे त अब हामी 6-7 महिनासम्म ढुक्यौँ, हुँदै कति ढुक्ने, ढुक्न सकिएन। अनि चाहियो पैसा भन्दै थियौँ। अनि त्यहाँबाट जाउँ त नातिनी, तारातीबाट 40,000 पैसा ल्याउनु हो, अनि जाउँ र अनि त्यहीले चेक दिउँला भने हो, ऊ गर्नु र चेक ल्याउँला र म तिम्रो हात पाटिउँला, तिमी उँधो आइजाले भन्ने क्रममा त्यति हो। त्यहीको घर जाने मेरो बाटो त्यही हो, जाउँ भनेर तिनीहरूले ल्याइदिया हुन्, त्यही हो। म त्यसको घरमा म कहिले गया पनि थिइनँ। हुन त म छोरी बहिनी हुँ, अहिले छोरी बहिनीलाई बाँध्यो, अनि ज्या मन लाग्यो उही भन्यो, जता मन लाग्यो जता पाए ज्या जता पाए उतै उ गर्यो। म अपराधीलाई न्याय पाऊँ भन्ने मात्रै हो, त्यही हो।
कति समय चाहिँ तपाईँ कति?
आधा घन्टासम्म बाँध्यो त्यसले। पुलिस चौकी नजिकै भएका कारणले आधासम्म बाँधेको छ, पचक्क हातमा बाँधिरहेछ, नबाँध्नु न दाइ भन्दाखेरिमा छोड्दै छोडेन कि यहाँ पुरै रेखा उठ्या त पुरै सुन्निया थियो हातभरि। खाना नखाए अवस्थामा त भयो पुरै पिसाब र ब्लड पुरै सुँगै भएको, पुरै झकझक्या, यहाँ यस्तो गरी मुन्टो उँधो गऱ्यो, त्यहाँबाट हान्यो। त्यतिखेर मैले किन हान्नुहुन्छ दाइ, म पनि आफ्नै आफ्नै त हुँ, अनि छोरी बहिनी भने म त्यो सालेलाई म चिन्दिनँ, त्यो अपराधीलाई के गर्न सक्थेँ र गर कहाँ लिने र त्यो भनिकन भन्दाखेरि म कहाँ लिन दाइ, मैले चिन्नु भएन भनेर नै त्यो अपराधीले चिन्दिनँ भन्यो। त्यतिखेर म एक भट्टाभट हान्ने क्रममा त्यसकी बुढीलाई यति मात्रै लागेको छ, मैले यस्तो गरी नहान्नु न दाइ भने यस्तो गरी छल्दाखेरि यति एउटा काँडो थियो, काँडो गरेर लट्ठी थियो, त्यसले ट्याक्कै यहाँमाथि खोपिने भयो र त्यति त्यो ब्लड मात्रै बगिआयो, त्यति हो। तिनी चारजना लागेको थियो। अब चारजना मध्ये अब बाँध्ने क्रममा तारा साईकी बुढी र तारा हो।
तपाईँलाई बाँधे, एकदम यातना दिएर आधा घन्टासम्म
आधा घन्टासम्म बाँधिराखे खुर्पानीको रुखमा।
खुर्पानीको रूपमा आधा घन्टा। वरपरका मान्छेहरूले के भन्न?
नै वरपर मान्छे त्यहाँ छर छिमेकी त्यही घरमा आउने पनि रहन्छन्, कोही फट्काउने पनि रहन्छन्। तिनीहरू जो पैसा लिनदिन थियो तिनीहरूले पनि फट्काएन।
त तपाईँको पैसा लिने चाहिँ अर्को मान्छेसँग, तर त्यो मान्छेले तपाईँलाई चाहिँ पैसा लिनुहोस् भनेर दिएको।
अर्को बाँध्यो। त्यही त पैसा अब छैनन्, जाऊ जाऊ घर गइजाऊ भुनिया भए हुने हो। तिनीहरूतिर लड्दै थिया के ढिलो भयो। अनि त्यतिखेर मैले अनि बच्चा बच्ची स्कुल जाने ढिलो भएको, अब टाढा बोर्डिङ बर्खा मास, अब खानापिना खाऊ बाबु जाउला भन्ने क्रममा यसले रेकर्ड गरी, किन गरी तँ को होइस्, किन आइस्, रेकर्ड गरिस्, सालेलाई यहाँ ल्याए बरीले बर्यो, यसलाई त बाँध्नुपर्छ यो अपराधीलाई भन्यो र अनि बरियाले बाँध्यो। त्यसपछि प्लास्टिकको बरियो बाँधेर त्यहाँबाट रुखमा लिएर टाँसियो, यस्तो गरिकन टाँसिदियो रुखमा। अनि त्यही बुढीले केही गरे पनि छोडिन, त्यो आँसी ल्याउँदै थियो, केही गरे पनि छोडिन, किन बाँध्नुहुन्छ यस्तो गरिकन मलाई लिनु न पर चौकीमा रिपोर्ट छ भनेपछि देखाउनु होला मोबाइलमा, नत्र त्यत्तिकै अनावश्यक म पनि तपाईँहरू छोरी बहिनी हो किन बाँध्नुहुन्छ भने म तँलाई चिन्दिनँ, थाहा पाइ नै भन्यो। क्या क्या भन्यो। अब
कति गतेको घटना हो यो?
18 होइन 17 14 गतेको घटना हो क्या, 14 14 15 16 17
तपाईँहरू सिडिओ कार्यालय जानुभयो
18 गतेको घटना हो, 18 गते।
आज चाहिँ जस्तो प्रहरीले
प्रहरी कार्यालय आउनु लाग्यो, आज 5 दिनसम्म मुद्दै दर्ता गरिदिएको छैन। अब बाँधेको पनि रेकर्ड छ।
के
अब
भनिराख्नु भएको छ नि जिल्ला प्रहरी कार्यालय?
अरू सबैले ठिकै बोल्नु भएको छ। उहाँ डिएसपी साहबले मुद्दै दर्ता गर्दैन, तपाईँहरू कहाँ जानुहुन्छ जानुहोस्, के गर्न सक्नुहुन्छ र भन्नुभएको छ। अब के गर्ने
त्यो केही रेकर्ड छ तपाईँले बोले?
छ? यसमा छ यो
डिएसपी साहबले बोले रेकर्ड छ?
डिएसपी साहबले बोल्या रेकर्ड छैन, बडा पनि अब सही साहबहरूले बोलाएको रेकर्ड छ, बाँध्या पनि रेकर्ड छ।
निर्मला साई,
भन्नु पर्ने कुसे 2 टालेगाउँ
तपाईँको घर चाहिँ कुसे हो?
टालेगाउँ माइती छेडाघाट 5
व्यवसाय,
ए
होटल व्यवसाय थलामा
घर चाहिँ कुसे, माइत चाहिँ बढाउनु, तर चाहिँ थलामा।
कुसे 2 टालेगाउँ घर,
नवराज सिंह मेरो नाम।
नै होटलको क्या?
अनि होटल व्यवसाय गर्न
होटल सिंह होटल, सिंह होटल,
ए सिंह होटल।
छेडाघाट नगरपालिका
सिंह होटल
ए
5 मा बडाबुन माइती घर।
त्यो बडाबनमै हो घटना भएको?
बडाबुन त्यसैका घर पतिर, घरदेखि अलिक पतिर
बडापन त्यसकै घरमा त्यसले पलान बनाएको रहेछ क्या।
व्यवसाय गर्ने ठाउँमा गाउँमा।
ए, तपाईँ पैसा लिन चाहिँ जानुभएको थियो, अर्को मान्छेले चाहिँ म तपाईँ
गाउँ।
अरूले छ त लगायो।
त्यहाँबाट झार्नु छ, त्यो
जाउँ
तिमीहरू चेक चेक भन्छ के चेक हो त्यो म
झारेपछि पैसा दिन्छु भन्यो।
चेक दिउँला भने जाउँ नातिनी, चेक ल्याउले आइजाउले भन्ने त।
थाहा पाउन्न, मैले थाहा
त्यसो गयो त्यहाँ 81।
मोबाइल सोबाइल फुटाल्यो ल त मैले त सबै भनिदिएको पर्दैन, यसले भन्न सकेन, मैले त पुरै भनिदिएको, किन लुकाउनु।
त्यसले टिचर बेइज्जत
ए मेरो नाम नवराज सिंह, कुसे गाउँपालिका 2 टालेगाउँ बस्ने। म होटल व्यवसाय गर्न आएको अवस्थामा थला बजारमा गरिरहेको अवस्थामा मान्छे कालीबहादुर साईसँग लेनदेनको हामीले 2 महिना बसेको 27,000 पैसा ल्याउनु थियो।
अलि ठुलो हुनै के।
कालीबहादुर बाजेलाई हामीले के भन्यो भन्दाखेरि तपाईँ 4-5 महिना भइसक्यो हजुर पैसा दिनु, हामीसँग पैसा छैन, भाडा मागिरहेछन्, बच्चा बच्ची फिस दिनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर हामी सल्लाह गरेको पछि हुन्छ तिमीहरू आउनु भोलि बिहान उसले तारा साईले चेक दिउँला भनेको छ, तपाईँहरू आउनु हामी जाउँला भनेर तिनीहरू दुईवटा बुढाबुढी गए।
अलिक ठुलो साउन्ड गरिदिनु न।
मेरो श्रीमतीलाई लगेर, अब मेरो श्रीमतीलाई उहाँ लगेर तारा साईको अगाडि मुञ्चामा लगेर उसलाई अलग बसाले, तिनीहरू बसेर छलफल भइराखेको थियो अरे, यो अलग्गै बसेको थियो। तिनीहरू फलाना मान्छेलाई मेरो होटलमा दिनु छ, तिमीले चेक दिन्छु भने चेक तुरन्त ल्याऊ, म चेक दिएपछि नातिना दिएर घर पठाउँछु भन्दै तिनीहरू आपसमा छलफल चलिरहेको रहेछ। यसले अब छलफल धेरै लामो भयो, अब किन ढिला भयो, मेरो बच्चा बच्ची स्कुल गयो कि गएनन्, अनि खाना खायो कि खाएन, म श्रीमानलाई फोन गर्छु, अब ढिला भइसक्यो मलाई त अझै टाइम लाग्छ भनेर यसले मोबाइल फोन गर्नुपर्छ भने मोबाइल निकाल्दाखेरिको अवस्थामा उसले ल यसले त मोबाइल निकाल्यो, अब हाम्रो रेकर्ड गर्छ, अनि यसले फोटोसोटो खिचायो भने मोबाइल सोबाइल ल्या यस्तो गरेर यस्तो उसमा मोबाइल सोबाइल तोडफोड गरेर यसलाई ल्याऊ ल्याऊ बाँध, अत्याचार यसलाई बाँध्नुपर्छ काट्नुपर्छ भनेर लात हान्यो, तार त ब्लड बगिरहेछ, यस्तो हगराएर 6-7 दिन भइसक्यो। अहिले त उपचार गर्दाको अवस्थामा अहिले साना भइरहेछन्। फोटोमा हेर्नुहोस्, यो फोटोमा कति ठुलो देखाइरहेछ, अहिले त यत्रो भइसक्यो। महिलाहरूले अनि न्याय पाओस्, अनि देश पेसाले किन मुद्दा बुझ्नु भएन, अनि हामी किन मुद्दा भएन भने समन्वय प्रमुखमा जाँदाखेरि प्रमुख साहबले डाइरेक्ट फोन गर्दाखेरि डिएसपी साहब मेरो यस्तो यस्तो महिलाको केस रहेछ, त्यो केस तपाईँले हेरिदिनु पऱ्यो, दर्ता गरिदिनु पऱ्यो भन्दा यो हुँदैन हजुर, यो तारा साईको हाम्रै मान्छे हो, तारा साईको जागिरी किन फालिदिने हामीले, त्यस्तो गर्नुहुन्न, अरूको रोजीरोटी फाल्नुहुन्न भनेर डिएसपी साईले सामान्य फोन गरिराख्नु भएको छ। समन्वय प्रमुखसँग अडियो रेकर्ड अब त्यो नेपाल टेलिकमले हेर्न सक्छ, हामी त सक्दैन, अब रेकर्ड छैन केही छैन। त्यहाँ डिएसपी साहबले त्यसरी किन लैजानु भयो? एउटा कुराले पुरुष पुरुष भइदिएको भए त हुन्थ्यो त, महिला विरुद्ध बान्ने, लात हान्ने, पुरै शरीर दुख्ने, मुखमा हान्नु नै, यसलाई शरीरमा हान्नुपर्छ, छामी छामी जाउँछ शरीर छ त्यहाँ हान्नुपर्छ, यसलाई चोट पुर्याउनुपर्छ, यसलाई काटेर मार्नुपर्छ, यसले त्यो यसरी किन मारे मलाई, मलाई बचा भनेर हारगुसा गर्दाखेरि यताउता समाजले सुनेपछि फलाना मान्छे अब यस्तो यस्तो बाँधेका छन्, आरू बोक्रा रुखमा बाँधेका छन्, अब त्यसलाई यस्तो यस्तो गर्नु इलाका प्रहरीहरू खबर गर्नु पऱ्यो, तुरन्त खबर गरेपछि पछि 3जना पुलिस, 2टा पुरुष एउटा महिला आएर तिनीहरू स्वयं फुकाएको छन्, प्रमाण छ। असै साहबले पनि बडाबनदेखि भनिराख्नु भएको छ।
तारा साईले बाँधेको हाँदेको हामीले सबै प्रमाणहरू जुटाएर हामीले डिएसपी साहबलाई पठाइसकेका छौँ भनिराख्नु भएको छ। अनि उहाँले त्यो त्यति प्रमाण जुटाउँदा जुटाउँदै उहाँहरूले मुद्दा दर्ता किन गराउन सक्नु भएन, के कारणले हो? मास्टर हुनुहुन्छ, मास्टर कस्तो मास्टर हो त्यो? अनि जाँड खाने, दुनियाँलाई बान्ने काट्ने त्यस्तो गर्ने, त्यसलाई देखेपछि समाजहरू पुरै डराउँछन्। त्यो मान्छेले आज छोड्ने हो भने अर्को दिन त लास पार्ला, ज्यानमारा पार्ला। त्यस्तो मान्छेले ठुलो कारबाही गरिपाऊँ भनेर हामी अब यहाँ पत्रकारसम्म सम्मेलन भइरहेका छौँ। यहाँ पनि हुँदैन भनेपछि हामी सुर्खेतसम्म पुग्ने हो, जहाँसम्म बरु हाम्रो 6 महिना लाग्ला, 4 महिना लाग्ला, हामी काठमाडौँसम्म पनि जान सक्छौँ। यसले श्रीमतीले न्याय नपाउन्जेसम्म हामी त यसरी नै जाने हो, अगाडि बढ्ने हो। प्रकार लगिसकेपछि बल्ल धेरै पछि जानकारी भयो। त्यहाँ अगाडि जानकारी भएपछि त यो एक्लै अवस्था, उसलाई उता चोट लाग्यो भन्छ, उता चोट लाग्छ, 4-5 जना लागेर मान्छेलाई बान्ने हातपात गर्ने, उता तिनीहरू लट्ठी ल्याएर यता हान्दाखेरि यसलाई हान्नु न लट्ठी, लट्ठी घाउ देखाउनु यो मुद्दा कति भने घाउ उता लट्ठी उता फाल्दाखेरि त्यसको ठोकिया हो, यसले हाने होइन। त्यस्तो अवस्था भइरहेछ। यसलाई बान्ने मान्छे बाँध्ने मिल्छ टिचर जस्तो। त्यो कहाँको टिचर? छेडाघाट कति नगरपालिका 6 नम्बर पुल्ला भन्ने हो।
पुल्ल
त्यस्तो त्यो शिक्षकले पढाउन भन्दा त अब त्यस्तो अब शिक्षकलाई कारबाही कसरी गराउने,
अनि शिक्षक कसरी प्रहरीको मान्छे भयो त?
कसरी भयो शिक्षकको प्रहरी?
अब नजिक भयो घर,
अब यसरी भयो शिक्षक अब नजिक नै मलाई थाहा त्यो कस्तो भने माओवादी पार्टी भन्ने अलिकति ठुलै नेता रहेछ होइन, नेता पनि रहेछ, मास्टर भएपछि राजनीति गरिहाल्ने, गुन्डा गरिहाल्ने, नेता गरिहाल्ने, सबै मिल्छ, सबै गर्न त मिल्यो नि त। डाइरेक्ट उसले के गरेछ भने तारा साईले यहाँ डिएसपीलाई फोन गरेछ, डिएसपीलाई शक्ति बस्नेतले गर्यो, शक्ति बस्नेतले डाइरेक्ट डिएसपीलाई हाकिम साहबले फोन गरेर डिएसपी साहब ल यो हाम्रो मान्छे हो, यस्तो यस्तो मान्छे हो, यो मान्छेको केस अलि बाहिर मिलाइदिनु होला, भित्र लग्नुहुन्न, यसलाई भित्र लग्यो भने कडा कारबाही हुन्छ, यसको जागिरी पनि जान सक्छ भनेर उहाँले नै फोन गरेर उहाँलाई डराइसक्नु भएको छ। माओवादीको मान्छे रहेछ भन्ने कुरा हामीले अब प्रमाण त छैन, अब सुनिरहेको छौँ, यस्तो यस्तो हो, यस्तो यस्तो मान्छेले न्याय दिने हो त, पार्टी गर्ने, टिचर गरिहाल्ने, राजनीति गरिहाल्ने, गुन्डागिरी गरिहाल्ने, यस्तो गर्नु भएन। त्यो कारणले मैले बोलिराखेको छु, कडाभन्दा कडा कारबाही हुनु पर्यो। मेरो भनाइ यति नै छ।
मेरो नाम प्रताप साई, छेडाघाट नगरपालिका वडा नम्बर 5, घर मेरो बडाबन। मेरो बहिनी सबै अङ्कलको छोरी मेरो बहिनी पर्छिन्। यो वास्तविक यो घटना भनेको के हो भन्दा लेनदेनको कुराहरू अब सबै भइसकेका छन्, बहिनीले भनिसकेका छन्। अब मेन कुरा हामीले के भन्यौँ भने महिलामाथि भयो अन्याय भयो, बहिनी हो, जसको भयो भने हामी पुरुष भए पनि यस्तो गर्दैनथ्यौँ।
अन्य भयो। त्यही त, पुरुष
महिलामा पुरुष मान्छेले आफ्नै घरमा बरियाले बाँधेर यति अन्याय गरेको छ यो बहिनीलाई।
बाँधेर
त्यही भएर हामीले न्यायको लागि अब न्याय हुन्छ कि भनेर जिल्ला प्रहरी कार्यालय जाजरकोटमा आउँदा आज पाँचौँ दिन भयो। पाँचौँ दिनसम्म पहिलो दिनमा जुन त्यो बाँध्ने पक्ष र यो पक्ष पनि दुइटै बसेर दिनभरि छलफल हुँदा पनि त्यो मान्छेले मैले बाँधेको होइन, म टोयलेटमा गएको थिएँ, मेरो अर्कै मान्छेले घरको परिवारले बाँधेको हो भन्ने कुरा, त्यो वाहित कुराहरू गरिसकेपछि त्यो कुरा सल्लाह हुन सकेन। हामीले त्यो जाहेरीलाई दर्ता गर्नुहोस् भनेर इन्सपेक्टर साहब, डिएसपी साहबहरूलाई भन्दा पनि उहाँहरूले हामी यो केस दर्ता गर्न मिल्दैन, अहिले गर्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। आज के भन्नुभयो भने हामी आउँदै गर्दा आज बिहान 10:30 बजे जिल्ला प्रहरी कार्यालय म जाँदाखेरि डिएसपी साहब पनि त्यहीँ हुनुहुन्थ्यो। हामी अस्तिको यो छेडाघाटकै केस हो, त्यो दर्ता गर्नुको लागि आएका छौँ भन्ने कुरा भयो। त्यसपछि असै साहब हुनुहुन्थ्यो, असै साहबले पनि त्यो निवेदन हेर्नुभयो, ठिकै छ डिएसपी साहब हुनुहुन्छ, डिएसपी साहबसँग कुरा गर्नुहोस्, अब यो जेन्युन केस छ भनेर उहाँले पनि भन्नुभएको छ। त्यो भन्दै गर्दा हामी गएर डिएसपी साहब यो के भयो त, आज 5-5 दिन हुँदा पनि यस्तो न्याय नपाउने बहिनीले मान्छेले बाँधिराखेको छ, रुखमा बाँधेको छ, अन्याय गरेको छ, निला डामहरू छन्, अनि उसको अवस्था के छ, बरियाले बाँधेको छ, हानेको छ घर परिवार लागेर, यो त अन्याय भयो, यसलाई दर्ता गर्नु पर्यो, यो प्रक्रिया के हो त, किन हो यसको यो दर्ता नहुने कारण के हो भन्दाखेरि हामी यो दर्ता गर्न मिल्दैन, मैले कुनै हालतले म यो केसलाई दर्ता गर्दिनँ भनेर डिएसपी साहबसँग मेरो विवाद पनि भयो केही कुरा। उहाँले के भन्नुभयो भने प्रत्यक्ष त्यो केसमा हजुर जानुभएको थियो भने मैले गएको थिइनँ भन्दाखेरि हजुर जानुभएको थियो भनेर मैले डिएसपी साहबलाई पनि भने हजुर त्यो केसमा हुनुहुन्थ्यो, कुरा गर्नुहुन्छ बढी, यो भिडियो हेर्नुहोस्, रेकर्ड हेर्नुहोस् भनेर मैले रेकर्ड पनि सुनाएँ। बडावनको इलाका प्रहरी कार्यालय बडावनको सही साहबले हामीसँग रेकर्ड कुरा पनि भएका छन्, तारा साईले बाँधेको पनि छ, तारा साईले बाँधेको छ, हानेको छ, तारा साईको दुई बुढाबुढीले हानेका छन्, बाँधेका छन् र हाम्रो पुलिस नगए भए कस्तो समस्या हुन्थ्यो र त्यहाँ एकदमै गाह्रो समस्या आयो, हाम्रै महिला पुलिसले फुकाएर ल्याएको छ, त्यो बाँधेको बरियो पनि इलाका प्रहरी कार्यालय बडावनमै छ भनेर उहाँले धेरै कुराहरू गर्नुभएको छ।
गाह्रो।
यो बिचमा यहाँ यो केस दर्ता नगर्नुको कारण के हो? त्यही भएर हामी यो बहिनीको न्यायको
न्याय पाऊँ भन्न लागि
लागि हामीले यो पत्रकार सम्मेलन गरेका छौँ र यसको बहिनीले न्याय पाउनै पर्छ। चाहे मैले पनि भोलि यस्तो कामहरू कसै महिलामाथि गर्यो भने मैले पनि कारबाही भोग्नै पर्छ। यो अन्याय छ, यसको लागि हामी न्याय बहिनीले पाउनै पर्छ भन्ने मेरो भनाइ छ सर।
ठिक छ, यहीँ।
नमस्कार, मेरो नाम नरबहादुर साई हो। म पीडितको बुवा हुँ। मेरो नाम नरबहादुर साई, म पीडितको बुवा हुँ। तारा साईले जति घटना घटाएको, जति पीडा दिएको पीडाभरि मेरो छोरीले भोगिसक्यो सर। यहाँ जिल्ला प्रहरी कार्यालयमा आएको आज 6 दिन भइसक्यो, छैटौँ दिन, पाँचौँ छैटौँ दिन हुन लागिसक्यो।
छैटौँ दिन लाग्छ।
हामी होटेलमा खान लागेको पनि धेरै पैसा आइसक्यो। अब के गर्ने, केही न्याय हुन्छ भने बस्दा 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 हुन्छ हुन्छ, अरू नेताहरूले हुन्छ हुन्छ भन्दै गए। अनि अहिले डाइरेक्ट डिएस सरसँग जाँदाखेरि ल तपाईँहरूको यो मुद्दा यहाँ लाग्दैन, तपाईँहरू जहाँ जानु जानुहोस् भनेर डाइरेक्ट भन्नुभयो। अब यो मिडियाले यो निसाफ, यो न्याय कहीँ कतै दिलाउँछ कि भनेर हजुर कहाँ आएका छौँ सर।
यहाँ सुन्नु लाग्यो।
अब मेरो भन्नु यही हो, यो कुनै निकायमा गएर पनि न्याय हुनु पर्यो, कारवाही हुनु पर्यो त्यो ताराजङ साई मास्टरलाई। यही हो सर मेरो।